नमस्ते, लेट्स स्टार्टमा हजुरहरूलाई स्वागत छ। म आज हजुरहरूलाई लप्सीको अचार बनाउन सिकाउँदैछु। अहिले बजारमा लप्सीको सिजन पनि आइसकेको छ। यसको चाहिँ धेरै मिठो गुलियो अमिलो मिठो खालको अचार बन्छ। यसको लागि हामीलाई चाहिने सामग्री चाहिँ राम्रोसँग पखालेर राखिएको लप्सी, त्यस्तै गरी तेल, जिरा, बेसार, सुपको गेडा, नुन, चिनी अनि खुर्सानीको धुलो। अनि त्यस्तै गरी अप्सनलमा चाहिँ हामीले कश्मीरी लाल मिर्च चिली पाउडर युज गर्दैछु, हिङ युज गर्दैछु अनि बिरे नुन युज गर्दैछु। र यो अचार राख्नलाई एउटा सिसाको जार राख्दैछु। सबैभन्दा पहिले चाहिँ हामीले लप्सीलाई राम्रोसँग पखालेर यसलाई उसिन्नुपर्छ। उसिन्दाखेरि चाहिँ यसको जब बोक्रा आधा भएर बिचमा फाटिन्छ त्यति बेला हामी उसिन्छौँ। राम्रोसँग पाकिसकेपछि बोक्रा छोडाएर हामी यसको अचार बनाउँछौँ। मैले ग्यास अन गरेर लप्सी उसिन्नलाई राखिदिएको छु। थोरै पानी युज गरेर हामी उसिन्छौँ। हेर्नुहोस् त, हाम्रो लप्सी कस्तो मजाले पाकिसकेको छ, आधा आधा भइसकेको छ। अब हामी यसलाई छोडाउँछौँ। हेर्नुहोस् त, यसरी हामी लप्सी छोडाउँछौँ र जुन यो बोक्रा छ यसलाई चाहिँ हामी फाल्दैनौँ। यो बोक्रालाई मजाले घाममा सुकाएर मिक्सरमा पिसेर पाउडर बनाएर यो धुलोलाई चाहिँ हामीले लप्सी नहुने सिजनमा अमिलोको रूपमा प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् त, मैले यसरी सबै लप्सी छोडाइसकेको छु। अब हामी यसलाई अचार बनाउँछौँ। अब हामीले प्यान बसाल्यौँ। प्यान बसालिसकेपछि यसमा हामी तेल राख्छौँ। तेल राखिसकेपछि तेल तात्न दिन्छौँ। तेल तातिसकेपछि यसमा सोफको गेडा राख्छौँ। यदि तपाईँहरूलाई चाहिँ जिराको गेडा राख्न मन लागेमा, मेथीको राख्न मन लागेमा त्यो पनि राख्न सकिन्छ। मैले चाहिँ यहाँ सोफको मात्र प्रयोग गरेको छु। सोफले चाहिँ स्वाद एकदम मिठो बनाइदिन्छ। सोफ यतिको भइसकेपछि थोरै बेसार हाल्छौँ। बेसार हालेपछि अघि छोडाएर राखेको लप्सी हाल्छौँ। मैले चाहिँ यसमा अलि धेरै तेलको प्रयोग गरेको छु, किनभने म चाहिँ सिसीमा राखेर यसलाई स्टोर गरेर राख्छु। यदि तपाईँहरूले तुरुन्तै खानको लागि बनाउँदै हुनुहुन्छ भने तेलको मात्रा कम गर्न सक्नुहुन्छ। लप्सी यतिको भइसकेपछि अघि हामीले ठिक्क पारेर राखेको मसलाहरू राख्छौँ। 1 चम्चा जिरा, 1 चम्चा रातो खुर्सानी, स्वादअनुसार बिरे नुन र नुन, त्यस्तै गरी 1 चम्चा हिङ, यो अप्सनल हो। त्यस्तै गरी 1 चम्चा कश्मीरी लाल मिर्च, यो चाहिँ कलरको लागि हो, यो पनि अप्सनल हो। अब स्वाद अनुसार चिनी पनि राख्छौँ। चिनी चाहिँ मैले उयो नै लिएको छु, तपाईँहरूले पाउडर चिनी लिँदा नि हुन्छ। चिनी राखिसकेपछि चाहिँ यो पग्लिन थाल्छ चिनी र लप्सीमा मिसिएर यो चाहिँ अमिलो र गुलियो लप्सी बन्छ। यदि तपाईँहरूले लप्सी उसिनेको पानी रहेको छ भने यसमा थोरै प्रयोग गर्दा नि हुन्छ, रहेको छैन भने पानी प्रयोग नगर्दा नि हुन्छ। हेर्नुहोस् त, लप्सीमा आफै झोलिलो भएर आएको छ लप्सी। मैले यसमा पानीको प्रयोग गरेको छैन। यो चिनी चाहिँ पग्लिएर लप्सी चाहिँ यस्तो भएको हो। र यसरी चिनी सम्पूर्ण पग्लिसकेपछि हाम्रो अचार रेडी भएको छ। यसलाई चाहिँ अहिले हामीले तुरुन्तै खान पनि सक्छौँ अथवा सिसीमा राखेर स्टोर गरेर बिस्तारै खान पनि सक्छौँ। अब यो अचारलाई चाहिँ हजुरहरूले सिसाको जारमा स्टोर गरेर राख्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।